तपाईं हामी महिनै पछि जसो सैलुन र पार्लर पुगेर कपाल काट्छौं। सुन्दा अचम्म लाग्दा त्यो कपाल विदेशमा महँगो मूल्यमा बिक्री हुने गरेको छ। गत आर्थिक वर्ष मात्र नेपालले 21 करोड रुपैयाँको कपाल निर्यात गरेको छ। दाह्री, परेला, आँखी भौंसमेत निर्यात हुने गरेको छ।
कपाल काट्नका लागि अहिले काठमाडौँ लगायत देशैभरका सहरमा सैलुन र पार्लर छन्। ती सैलुन र पार्लरले काटेको कपाल जम्मा गर्छन्। कतिपयले फोहोरको रूपमा फाले पनि कतिपयले भने त्यसबाट आम्दानी गर्दै आएका छन्, त्यो पनि विदेश निर्यात गरेर। आर्थिक वर्ष 2071-72मा 2.5 करोड रुपैयाँको कपाल निर्यात भएकामा त्यसको 5 वर्षपछि कपाल निर्यातबाट भएको आम्दानी 634%ले बढेको छ। गत आर्थिक वर्ष मात्र 21 करोड रुपैयाँ मूल्यको कपाल कोरिया, जापान, चीन, अमेरिका र नेदरल्यान्ड निर्यात भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क छ।
रेडिमेडको जुन कपाल बनाइएको हुन्छ नि विग्स हैन, त्यो विग्स निर्यात भएको छ। र विगत 5 वर्षको तथ्याङ्कलाई विश्लेषण गर्दाखेरि औसत वार्षिक वृद्धि दर 74% बराबर रहेको छ। भनेपछि यो एकदम राम्रो किसिमको ग्रोथ हो। मूल्यको कुरा गर्नुहुन्छ भनेपछि एभरेज प्राइस तपाईँको के भनेपछि प्रति केजी लगभग 25,700 रुपियाँ रहेको छ। र धेरै लामो कपालहरू भयो भनेपछि यसको मूल्य पनि बढी हुन्छ र लगभग 1 लाख रुपियाँ केजीसम्म पनि निर्यात भएको तथ्याङ्कले देखाउँछ।
नेपालबाट कपाल निर्यात हुन थालेको 19 वर्ष भइसकेको छ। कपालसँगै आँखीभौँ, परेला र दाह्री पनि निर्यात हुने गरेको छ। कपाल विदेशी बजारमा प्रति किलो औसतमा 25,700 रुपैयाँमा बिक्री हुने गरेको छ। लम्बाइ धेरै भए 1 लाख रुपैयाँसम्म बिक्री हुन्छ। नेपालमा हाल करिब 15,000 सैलुन र 10,000 पार्लर सञ्चालनमा छन्। सैलुनभन्दा पार्लरमा जम्मा हुने कपाल बढी विदेश निर्यात हुन्छ।
एक्चुअली यो कपाल भनेको ह्युमन हेयर के रियल कपाल भन्छौँ नि, त्यो रियल कपाल चाहिँ नेपालबाट मात्रै होइन, संसारको कुनै मुलुकमा पनि असाध्यै डिमान्ड छ है। अब यहाँ चाहिँ पछिल्लो समयमा मात्र धेरै पनि भएको छैन यो डिमान्ड भएको चाहिँ, यो पनि 2-4 वर्षदेखि 2-3 वर्ष होला, त्योभन्दा बढी त भएको छैन। यो यहाँबाट पनि सप्लाई हुन थाल्यो भन्ने सुन्नमा चाहिँ आएको छ। पहिला पहिला त विग फ्याक्ट्रीहरू पनि थियो अरे यहाँ भन्ने सुनेको थिएँ। विग फ्याक्ट्री यहीँ हुँदाखेरि चाहिँ यहाँको कपाल यहीँ नै बनाएर सप्लाई गर्दाखेरि चाहिँ अझ भनौँ न आफ्नै राष्ट्रलाई, आफ्नै मुलुकलाई धेरै नै इन्कम हुने थियो सम्भावना भने अब अहिले चाहिँ त्यति धेरै छ भने त सुनेको छुइनँ मैले, तर कपाल बाहिर निर्यात चाहिँ भइरहेको छ।
नेपालबाट निर्यात भएको कपाल विदेशीले टाउकामा राख्नकै लागि प्रशोधन गरेर बेच्छन्। प्रशोधन गरिएको कपाल नेपालमै पनि आयात हुने गरेको छ, तर महँगो पर्ने भएकाले प्रशोधन गरिएको कपालको खपत भने धेरै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथमा बसन्तराज शर्मा, काठमाडौँ।